किस्तीमा आएको प्रधानमन्त्री पदलाई हाँसी हाँसी नमस्कार गरेको हो।
Extreme Energy Drink.
यत्रो आन्दोलन, यत्रो आशा, यत्रो भरोसा यो कहाँ जान्छ? म भइ नै हालेछु भने 2 महिना, 4 महिना, 6 महिनाको प्रधानमन्त्री बन्थेँ होला। धेरै नै धेरै भए त्यो सिंहदरबारमा एउटा तस्बिरसम्म टाँसिन्थ्यो होला। तर देशले यत्रो आन्दोलन कुरेर बसेको थियो, देशले यत्रो परिवर्तन कुरेर बसेको, देशले यस्ता होनहार मान्छे कुरेर बसेको थियो। मसँग त्यो अधिकार थिएन। त्यतिखेर साँच्चै नै मलाई महसुस भएको। म यहाँ गर्वका साथ भन्न सक्छु, त्यसलाई हाँसी हाँसी किस्तीमा आएको प्रधानमन्त्री पदलाई हाँसी हाँसी नमस्कार गरेको हो। मैले यसलाई असाध्यै धेरै गर्वको विषय बनाएको होइन, इतिहासको पानामा दर्ज मात्र गराउन खोजेको हो। किनकि यो आन्दोलनले, यो मोमेन्टले कुरिरहेको थियो। यति भनिदिँदाले मैले बडो त्यागीको उपाधि पाउँछु भन्ने लोभले मैले भने होइन साथी हो। यति प्रतिबद्धता चाहिँ चाहिन्छ भन्न खोजेको हुँ। तपाईँहरूको इमान्दारिता, तपाईँहरूको योग्यता र तपाईँहरूको क्षमतालाई चुनौती दिने मसँग त्यति धेरै योग्यता छैन, मैले अघि नै भनिहालेँ। तर राजनीतिमा कहीँ न कहीँ, कतै न कतै त्यो प्रतिबद्धता, त्यो आँट, त्यो साहस, त्यो हिम्मत हामीसँग हुनुपर्दछ। भोलि आउने चुनावमा यही हलमा भएका कैयौँ साथीहरूले कुनै कारणले टिकट पाउनु भएन भने सबभन्दा पहिला मलाई फेसबुकमा गाली गरेर निस्किने पनि हुनुहुन्छ होला भोलि, त्यस्तो पनि हुन सक्छ। तर त्यो धेरै हुन्छ कि भन्ने कुराले अलिकति सताउँछ मलाई। जसो तसो राजनीति त हाम्रो कोल्टामा आइपुग्यो। यसको अर्थ हाम्रो व्यक्तिगत लाभ र हाम्रो लाभमा देशको राजनीति प्रयोग नहोस्। मेरो चिन्ता यति मात्रै हो। यतिका साथीहरू आउनुभएको छ, अधिकांश युवा साथीहरू हुनुहुन्छ। कुनै पनि देशले यति धेरै युवा केन्द्रीय सदस्य पार्टीको, यति धेरै युवा सांसद, यति धेरै युवा मन्त्री पाएको छैन। यो कुरालाई कसैले हल्का रूपमा लिएको होला, प्रतिपक्षीहरूले यतिकै आए हावाहुरी आए भनेर भन्लान्। तर याद गर्नुहोस्, आज तपाईँ हामीले बाटो बिरायौँ भने संसारभरि के मेसेज जान्छ भने युवाको नेतृत्वले काम छैन, युवा भनेर हुने रहन्छ। देख्नुभयो नेपाल भनेर संसारका अन्य देशहरूले भन्नेछन्, हाम्रो शिर झुक्छ। शिर झुकाउने काम गर्नुहुन्न साथी हो। केही गर्न सकिन्न भने पनि गलत नगर्न सकिन्छ। राम्रो केही गर्न सकिन्न भने नराम्रो केही पनि नगर्न त सकिन्छ नि। कम्तीमा पनि आफूले आफूलाई त्यति कमिटमेन्ट हामीले गर्नुपर्ने हुन्छ। हिजो हामीले दोष लगाउने कैयौँ मान्छेहरू थिए, कैयौँ नेताहरू थिए, जसलाई दोष लगाउँदा नि हुन्थ्यो। दोषै दोषको चाङमा उभिएर आफूलाई अग्लो देखाउन हामी सक्थ्यौँ। आज कसलाई दोष देखाउने? हामीले दोष देखाउनु पर्ने कुरा छैन।